अब त्यो प्रमिलालाई छुटाउने हो भने चाहिँ हैन, अब त्यो कानुन भएको के काम लाग्यो हैन, हामीले यत्रो बोलेको के काम लाग्यो हैन, तपाईहरु सञ्चारकर्मीले गएर त्यत्रो अपडेट गरेको के काम लाग्यो हैन। प्रमिलालाई यदि छुटाउने हो भने त्यस्तै प्रमिलाहरूले अझ प्रोत्साहन पाउनेछन्। बुढा विदेश जान्छ हैन, अरू त्यो श्रीमतीहरू अरूसँग भाग्ने हैन, एकछिनपछि कानुनले छोडिदिइहाल्छ, धरौटीमा छोडिदिन्छ भन्ने त्यो हुन्छ। त्यही भएर उहाँलाई छुटाउनु चाहिँ सरासर गलत हो। उहाँले गर्नुसम्म गरिसक्नु भयो हैन, हुनुसम्म भइसक्यो। अब मान्छेलाई बेइज्जती भएर हैन, अब त्यो उहाँले आत्महत्या गर्नुभयो भने उहाँको कमजोरी हो, हाम्रो होइन। किनभने हामीले त्यत्तिकै उहाँलाई आरोप लागेको पनि होइन हैन, छोडेर अर्कोसित गइसकेर हैन, आफ्नो बच्चा बुच्ची श्रीमान छोडेर त्यत्रो बवाल भइसकेपछि हैन भेट्छु भन्ने हिम्मत कसरी गर्नुभयो उहाँ त? त्यो श्रीमानलाई बोलाउनुको अर्थ के र लाज अलिकति पनि हुँदैन उहाँलाई त्यो बोलाउनलाई। मोहनी भन्ने कुरा अहिलेको 21औं शताब्दीमा हुँदै हुँदैन। आमा भएर बच्चा चटक्कै छोड्ने हैन, श्रीमानले मेहनत गरेर ल्याएको सम्पत्ति, विदेशबाट मेहनत गरेर ल्याएको सम्पत्ति, उहाँको साथ सबै छोटाएर जाने, त्यो महिलालाई समस्या परेर गएको कि त्यो विकृतिले गर्दा गएको? किनभने उनीहरूलाई पहिला एकचोटि ब्ल्याकमेलको पनि कुरा आएको थियो हैन। ब्ल्याकमेलै यदि हुन्थ्यो भने त आजको 21औं शताब्दीमा त हैन प्रशासन छ हैन, कानुन छ। छोडेर चटक्कै नाठोसँग जाने बेलामा गइसकेपछि त्यो बालबच्चालाई अब फेरि कुन मुखले भेट्छु भन्नु र किन भेट्नु? बालबच्चाको अगाडि आँखामा आँखा मिलाएर कसरी हेर्नु त्यो आमाले? अब त्यो आमा नै होइन क्या, त्यो आइमाईलाई म आमा नै भन्दिनँ, त्यही भएर भनेको क्या। आफ्नो बच्चाको अलिकति पनि ख्याल नहुने, अलिक अब एउटा नाठो पायो भन्दैमा हैन आफ्नो बच्चाको अलिकति पनि ख्याल नगरिकन जाने त्यो आमा आमा होइन। भाइरल हुन बोलेको भन्छन् हैन, त्यो गलत हो। त्यो अरू त्यस्तो सन्तोष दाईसँग बिहे गर्छु भन्दै हिँड्ने महिलाहरू गलत हो। नेपालमा कानुनले दिन्छ भने उनीहरू दुईजनालाई चाहिँ आजीवनै सजाय होस्। किनभने हैन त्यस्ता प्रमिला र सुरेश हजारौँ जन्मिन सक्छन्, भविष्यमा पनि जन्मिन्छन् र पहिला पनि जन्मिरहेका थिए हैन। अब यहाँ दोषी त प्रमिला मात्र होइन नि त, सुरेश पनि त हो नि।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। चितवनपछि म अहिले काठमाडौँमा छु र पछिल्लो समय सन्तोष प्रमिलाको विषयमा मिडियामा जति यो कुरा गरे पनि नपुग्ने खालको छ, किनभने यसको विषयमा जनचासो यति धेरै छ कि हामीले जतिवटा भिडियो निर्माण गरे पनि अथवा मिडियाले जति इस्यु उठाए पनि त्यो आम दर्शकहरूको लागि त्यो जुन रुचिको विषय छ त्यो कम हुन सक्छ। त्यसैले आज हामीले कुराकानी गर्दैछौँ पछिल्लो समय जो प्रमिला हुनुहुन्छ सन्तोषको श्रीमती, अथवा अहिले त पूर्व श्रीमती भनौँ, किनभने सन्तोषजीले अब म उहाँलाई स्वीकार्दिनँ भनिसक्नु भएको छ र उहाँ विदेश उधिसक्नु भएको छ। यस्तो अवस्थामा पछिल्लो समय फेरि चर्चा चाहिँ के सुरु भएको छ भन्दा प्रमिला अब चाँडै छुट्दैछिन् भन्ने कुरा आएको छ। यद्यपि सन्तोषले भने बहुविवाहको मुद्दा दर्ता गरेर गएको भन्ने चर्चा पनि चलिरहेको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युबमा आफ्नो खरो प्रस्तुति राख्ने महिला वक्तासँग आज हामी कुराकानी गर्दैछौँ। उसो त नेपालमा महिला वक्ताहरू एकदमै कम हुनुहुन्छ र कम मध्येमा पछिल्लो समय केही दिन यता चाहिँ उहाँको चर्चा एकदमै बढिरहेको छ। उहाँ हुनुहुन्छ सविता भट्टराई र उहाँले जुन आफ्नो खरो प्रस्तुति राख्नुहुन्छ त्यो सबै दर्शकहरूले रुचाइरहनु भएको छ। र आज हामी केन्द्रित छौँ यो कुराकानी प्रमिला र सन्तोषको विषयमा। सविताजी, स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो तपाईँको पछिल्लो एउटा भिडियो एकदमै भाइरल भयो होइन, तपाईँले प्रमिलाको विषयमा जति पनि अभिव्यक्तिहरू दिनुभयो त्यसको पक्षमा भनौँ अथवा त्यो धेरैले मन पराउनु भयो एक किसिमले गर्दा, र केही व्यक्तिहरूको कमेन्ट पनि यो छ कि एउटा महिला भएर महिलाको समस्या चाहिँ किन बुझेन भन्ने कुरा पनि छ। यसलाई चाहिँ सुरुमा तपाईँले कसरी यो व्याख्या गर्नुहुन्छ तपाईँ भन्नुहोस् त।
हेर्नुहोस्, अब महिला भएर महिलाको समस्या भने त्यो समस्या हो कि त्यो विकृति हो, त्यो चाहिँ भन्नुहोस् न। आमा भएर बच्चा चटक्कै छोड्ने होइन, श्रीमानले मेहनत गरेर ल्याएको सम्पत्ति, विदेशबाट मेहनत गरेर ल्याएको सम्पत्ति, उहाँको साथ सबै छोटाएर जाने, त्यो महिलालाई समस्या परेर गएको कि त्यो विकृतिले गर्दा गएको? अरूसँग जाने पनि समस्या हुन्छ त्यो।
तर पनि अब महिलाको समस्या महिलाले नै बढी बुझ्छन् भन्ने कुरा छ होइन। तर एक थरी मानिसहरूको सोचाइ चाहिँ के पनि हुनसक्छ भन्दा प्रमिलाको पनि त आफ्नै बाध्यताहरू थिए होलान् भन्ने कुरा पनि छ होइन। केही तपाईँको विचारमा चाहिँ तपाईँले हुन त प्रमिलाको विपक्षमा बोल्दै आउनु भएको छ, आज चाहिँ यसरी सोच्दाखेरि प्रमिलाको पक्षमा केही सोच्न सकिन्छ, त्यसरी केही बाध्यताहरू थिए भनेर त्यसरी सोच्न सकिन्छ कि सकिँदैन?
हेर्नुहोस्, अब प्रमिलाको पक्षमा होइन, प्रमिलालाई केही बाध्यता थियो त्यो सोच्न सक्ने, अब सोच्ने के सोच्ने भन्नु न। अब आफ्नो श्रीमान छोडेर जाने महिला होइन, आफ्नो बच्चा छोडेर जाने महिलाको पक्ष चाहिँ के हुनसक्छ र बाध्यता भन्ने त्यस्तो केही हुन सक्दैन जस्तो लाग्छ। किनभने उनीहरूलाई पहिला एकचोटि ब्ल्याकमेलको पनि कुरा आएको थियो होइन। ब्ल्याकमेलै यदि हुन्थ्यो भने त आजको 21औं शताब्दीमा त होइन प्रशासन छ होइन, कानुन छ, अझ पुरुषभन्दा नारीलाई बढी अधिकार दिएको छ होइन प्रशासनले, उहाँ जान सक्नुहुन्थ्यो। त्यो बाध्यता होइन, त्यो एउटा बहाना हो।
जस्तो अब मोहनीको कुरा पनि छ होइन, तपाईँले त्यहाँ भन्दै गर्दाखेरि अब तपाईँ चाहिँ जस्तो भगवान्मा विश्वास यदि गरिन्छ भने मोहनी टुनामुनामा पनि विश्वास गर्नुपर्छ भन्ने त्यो आधार पनि छ होइन। र प्रमिलालाई चाहिँ सुरेशले मोहनी लगाएर लग्यो भन्ने कुरा पनि छ। यसमा चाहिँ तपाईँको भनाइ के छ, कतिको विश्वास तपाईँ गर्नुहुन्छ?
हेर्नुहोस्, भगवान्प्रति त विश्वास छ होइन, हामी आस्तिक पनि होइन नास्तिक पनि होइन, विश्वास त भगवान्लाई गर्नुपर्छ। तर यो चाहिँ अन्धविश्वास र ढोङ अझ होइन, त्यो जुन घटना भयो नि त्योबाट बच्नलाई गरिएको यो नाटक हो जस्तो लाग्छ। मोहनी भन्ने कुरा अहिलेको 21औं शताब्दीमा हुँदै हुँदैन,
भनेपछि प्रमिलाले जति मोहनी लगाएको भन्ने कुरा थियो यो सबै झुट हो।
झुट हो, सरासर झुटै हो।
जसरी अब सन्तोष दाई विदेश उडिसक्नुभयो होइन, विदेश उडिसकेपछि अहिले चाहिँ खास गरी अब चर्चा चाहिँ के छ भन्दा अब प्रमिलालाई चाहिँ छुटाउने कसरतमा चाहिँ लागेका छन् भन्ने कुरा छ र प्रमिला छुट्दैछन् भन्ने कुरा छ होइन। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब त्यो प्रमिलालाई छुटाउने हो भने चाहिँ होइन, अब त्यो कानुन भएको के काम लाग्यो होइन, हामीले यत्रो बोलेको के काम लाग्यो होइन, तपाईँहरू सञ्चारकर्मीले गएर त्यत्रो अपडेट गरेको के काम लाग्यो होइन। प्रमिलालाई यदि छुटाउने हो भने त्यस्तै प्रमिलाहरूले अझ प्रोत्साहन पाउनेछन्। बुढा विदेश जान्छ होइन, अरू त्यो श्रीमतीहरू अरूसँग भाग्ने होइन, एकछिनपछि कानुनले छोडिदिइहाल्छ, धरौटीमा छोडिदिन्छ भन्ने त्यो हुन्छ। त्यही भएर उहाँलाई छुटाउनु चाहिँ सरासर गलत हो।
जसरी अनि प्रमिलाले चाहिँ खास गरी अब बालबच्चालाई पनि भेट्ने इच्छा गर्नुभएको रहेछ अब, र त्यहाँ हामी गएर बुझ्दा चाहिँ बालबच्चालाई लिएर उहाँहरू जो प्रमिला हिरासतमा हुनुहुन्छ उहाँलाई भेट्न पनि जाँदै हुनुहुन्छ होइन। यसले गर्दाखेरि बालबालिकाको मनोविज्ञानमा केही असर गर्छ? किनभने आमा चाहिँ एउटा अपराधी जसरी अब जेलमा बसिरहँदाखेरि बालबालिकाको मनोविज्ञानमा त यसले पक्कै पनि असर गर्छ होइन।
हेर्नुहोस्, पहिला सुरुमा चाहिँ म के भन्न चाहन्छु भने प्रमिलालाई त्यो बालबच्चासँग भेट्छु भन्दा अहिले भन्दाखेरि लाज सरम चाहिँ किन नभएको होइन, छोडेर चटक्कै नाठोसँग जाने बेलामा गइसकेपछि त्यो बालबच्चालाई अब फेरि कुन मुखले भेट्छु भन्नु र किन भेट्नु, बालबच्चाको अगाडि आँखामा आँखा मिलाएर कसरी हेर्नु त्यो आमाले, त्यसले भेट्नुको अर्थ पनि छैन होइन। बालबच्चाको अगाडि नै गिर्ने काम गरेपछि त्यो भेट्नुको अर्थ छैन।
जसरी अब फेरि एक थरीको जिज्ञासा यो पनि छ कि जस्तो प्रेममा चाहिँ सब कुरा जायज हुन्छ, प्रेम र युद्धमा भन्छन् होइन, मान्छे विवाहपछि पनि प्रेममा पर्छ भन्छन् फेरि होइन। यसरी हेर्दाखेरि एक हिसाबले त्यो प्रेममा पागल मान्छेहरूले चाहिँ प्रमिलाको कदम पनि त सही हुनसक्छ होइन, उनी पनि त प्रेममा परिन् भन्ने कुरा पनि छ।
हेर्नुहोस्, अब प्रेममा पागल भन्ने, प्रेम भन्ने कुरा होइन, अब त्यो आमा भएर सोच्नु पर्यो नि त, त्यो पागल भन्ने त्यस्तो केही हुँदैन। ऊ बिहे नगरेको केटी थियो भने भयो, प्रेममा पागल भयो भन्न मिल्थ्यो होइन। बच्चाको आमा भइसके मान्छे प्रेममा पागल होइन, यो विकृति हो। म त्यो
जसरी अब धेरैजनाले चाहिँ सुरेशलाई नाठो, उसको नाठो नाठो भनिरहेछन्, तपाईँले पनि त्यसरी सम्बोधन गरिरहनु भएको छ होइन। भोलि पर्सि तपाईँलाई पनि त त्यसरी गाह्रो होला होइन, तपाईँलाई पनि अप्ठ्यारो होला भनेर यसरी सोच्नुहुन्छ कि सोच्नुहुन्न कहिलेकाहीँ?
हेर्नुहोस्, अब त्यस्तो भन्ने कुरा त आफ्नो आफ्नो दिमाग होइन, मनभित्रको कुरा हो होइन। अब सोच्न सक्ने क्षमता कस्तो छ मान्छेको त्यसमा फरक पर्छ होइन। आमा भएर सोच्दा मलाई त्यस्तो अप्ठ्यारो पनि पर्दैन होइन, मलाई त्यस्तो भन्नु पनि छैन। त्यही भएर समाजको विकृति हो भन्दै आएको मान्छेलाई त्यस्तो पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ विवाहित हो कि अविवाहित हो?
विवाहित हो, मेरो एउटा छोरा छ।
तपाईँको एउटा छोरा छ होइन। अनि यसरी एउटा आमा भएर सोच्दा चाहिँ साँच्चीकै जसरी प्रमिलाले एक महिनासम्म चाहिँ आफ्नो छोराहरूलाई पनि बिर्सेर कुनै कन्ट्याक्ट नगरेर सुरेशसँग बसिन् होइन, यसरी एउटा आमाले अथवा एउटा महिला, किनभने महिलाको मन त एकदम कमौलो हुन्छ भनिन्छ होइन, यसरी किनभने बच्चाको लागि आमा चाहिँ सबथोक हो पनि भनिन्छ, आमा जस्तो सर्वप्रिय होइन केही पनि छैन भनिन्छ। तर एउटा महिला भएर सोच्दा के साँच्चीकै आमाले चाहिँ त्यस्तो गर्न सक्छ त?
हेर्नुहोस्, अब भनिन्छ नि त ऊ नै छ होइन, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा भनेको त होइन अब धरती हो, आमा भनेको त यो हो त्यो हो भन्छौँ नि। अझ हामी नै यत्रो भइसक्यो त हामीलाई कति अब बिहे गरेर अरूको घरमा आइसक्दा त हामीलाई आफ्नो आमाको अलिकति चोट लाग्दा, घाउ चोट लाग्दा त आमा भन्छौँ भने होइन, आमा भन्ने शब्द त्यति पवित्र शब्द हो। अब त्यो आमा नै होइन क्या, त्यो आइमाईलाई म आमा नै भन्दिनँ, त्यही भएर भनेको क्या। आफ्नो बच्चाको अलिकति पनि ख्याल नहुने, अलिक अब एउटा नाठो पायो भन्दैमा होइन आफ्नो बच्चाको अलिकति पनि ख्याल नगरिकन जाने त्यो आमा आमा होइन।
तर उहाँ जेलबाट यदि छुट्नुभयो भने आफूले आफ्नो बालबच्चाप्रति माया गर्ने अधिकार त छ नि होइन प्रमिलालाई, कि छैन?
अब हेर्नुहोस्, अब एक होइन बच्चा छोडेर जान सक्ने मान्छेले अब माया गर्ने अधिकार भनौँ या त्यो सबै तोडेर गइसक्नु भयो क्या उहाँले। अब बालबच्चाप्रति माया गर्ने चाहिँ होइन, अलि ठुलो बालबच्चा भइदिए भए चाहिँ त्यो आमालाई चाहिँ होइन बालबच्चा त्यो तिनीहरूको दिमागमा घृणा उत्पन्न भइसक्यो क्या बालबच्चाको दिमागमा चाहिँ। त्यस्तो आमालाई आमा भन्दैनन्, त्यो बच्चाहरूलाई त आमा शब्ददेखि नै घृणा लाग्छ होला जस्तो लाग्छ क्या मलाई। छैन त्यो आमालाई माया गर्ने अधिकार छैन।
जसरी अब बच्चाहरूले पनि कहिलेकाहीँ जस्तो अहिले त सन्तोषजीले चाहिँ माइजूको जिम्मामा उहाँलाई दिएर जानुभएको छ बच्चाहरू होइन, तर बच्चाहरूले चाहिँ कहिलेकाहीँ जस्तो एकोहोरो भात खाइरहेको र होइन भात खाइरहेको भात तरकारी सकिँदाखेरि मम्मी मलाई भात ल्याइदिनु तरकारी ल्याइदिनु भनेर माइजूलाई भन्दो रहेछन् होइन। त्यसरी गर्दाखेरि माइजू पनि त्यहाँ पुग्दा चाहिँ एकदम भाव विह्वल हुनुभयो माइजू पनि होइन, उहाँले पनि आमा भनेको आमा नै हो भन्ने कुरा गर्नुभएको छ। र यसरी हामीले बुझ्दाखेरि यदि सन्तोष दाईले चाहनुभयो भने प्रमिलालाई फेरि ल्याउन सक्ने त्यो सम्भावना पनि केही हदसम्म छ है भन्ने कुरा पनि छ। हुन त यो व्यक्तिगत धारणा हो, सन्तोषजीले अब के गर्नुहुन्छ, सन्तोष दाईले के गर्नुहुन्छ भन्ने कुरा पनि हो। तपाईँको यसमा पार्टिकुलर धारणा चाहिँ के छ?
मेरो धारणा चाहिँ हेर्नुहोस् होइन, आजको हाम्रो समाज होइन, हाम्रो नेपालमा त्यो चलन आइसकेको छैन। हाम्रो वेस्टर्न कन्ट्री होइन कि होइन, श्रीमती अरूसँग गएपछि चोखा र सुनपानी हालेर ल्याउने या अब खुलेआम हुन्छ नि त, वेस्टर्न कन्ट्री होइन, हाम्रो त हिन्दूजम भएको कन्ट्री हो होइन। त्यही भएर त्यो जायज पनि छैन र उनीहरूको सम्बन्ध पनि यदि उनीहरूले ल्यायो होइन, सन्तोष दाइले ल्याउनु भए पनि उनीहरूको सम्बन्ध टिक्दैन क्या, धेरै समय टिक्दैन। अब प्रमिलालाई उहाँले 100% विश्वास गर्नु हुँदैन होइन, उहाँहरूको सम्बन्ध झन् बिग्रिँदै बिग्रिँदै गएर बच्चाहरूलाई त्योभन्दा बढी अहिले जति छ नि त्योभन्दा बढी तनाव हुन्छ। उहाँले कि छोड्नै पर्छ प्रमिलाले होइन, अन्त्यमा कि छोड्नुहुन्छ कि मर्नुहुन्छ, अन्तिम विकल्प त्यही हो होइन। त्यो उहाँहरूको सम्बन्ध पनि राम्रो हुँदैन। तर एक किसिमले बच्चाको लागि भन्ने हो भने चाहिँ होइन, बच्चाहरूले आमा पाउँछन्, त्यो हिसाबले चाहिँ ठिकै पनि लाग्छ। के भन्नु
अब सन्तोष दाईको विषयमा तपाईँले बोलिसकेपछि त्यो भिडियोमा यति धेरै कमेन्टहरू आएको छ कि तपाईँलाई पनि यदि सन्तोष दाईसँग बिहे गर्नु नि त भन्ने केही कमेन्टहरू पनि छन् होइन, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, कमेन्ट गर्नेहरूको त होइन कुरा गरेर साध्य पनि छैन होइन। अब कमेन्ट गर्नेहरूको आफ्नो लेभल र हैसियत अनुसार गर्नुहुन्छ क्या कमेन्ट गर्नेहरूले। अब मान्छे भित्र के भनिरहेको छ त्यो बुझ्नुहुन्न होइन, या हाइलाइट्स हेर्नुहुन्छ या त्यत्तिकै अब रिसिबी भनौँ, अब हाम्रो त रिसिबी भन्नु केही छैन होइन, आफ्नो लेभल र हैसियतले गर्नुहुन्छ होइन। बुद्धिजीवी वर्गले त्यस्तै गरी गर्नुहुन्छ होइन, नबुझ्नेहरूले जे गर्दा पनि ठिकै छ, उहाँहरूलाई के भन्नु त्यस्तो मान्छेहरूलाई।
त्यसो भए तपाईँले चाहिँ सन्तोष दाईको पक्षमा मात्रै बोलिदिएको होइन, अरू जस्तो अरू केही व्यक्तिहरू आउनु भएको छ जो म सन्तोष दाईसँग बिहे गर्छु भनेर मिडियामा बोलिरहनु भएको छ, त्यो रूपमा तपाईँ आउनु भएको होइन?
होइन, त्यो रूपमा भन्दा नि मैले बोलेको सन्तोष दाईको पक्ष भन्दा नि सामाजिक घटना होइन, फेरि यस्तो घटना नदोहोरियोस्, हामी महिलामाथि नै प्रश्न चिन्ह लाग्यो होइन, हामी अब स्वतन्त्र भएर हिँड्ने महिलामाथि नै प्रश्न चिन्ह लाग्यो भनेर मात्र बोलेको हो होइन। त्यस्तो भन्दै हिँड्ने महिलाहरू त गलत हो, भाइरल हुन बोलेको भन्छन् होइन, त्यो गलत हो। त्यो अरू त्यस्तो सन्तोष दाईसँग बिहे गर्छु भन्दै हिँड्ने महिलाहरू गलत हो।
झन् उनीहरू भाइरल हुन खोजेको हो।
हजुर, भाइरल हुन खोजेको। तर हामी त अब कलाकार जस्तो मान्छे होइन, समाजमा यस्तो घटना फेरि पनि नदोहोरियोस् भन्नका लागि मात्र यो घटनादेखि मैले बोल्न सुरु गरेको।
अब तपाईँले यसरी धारा प्रवाह रूपमा बोल्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ, दर्शकहरूले पनि मन पराइरहनु भएको छ। हुन त यथार्थ एकातिर होला, तर तपाईँको विचारमा चाहिँ खास यसको चुरो कारण चाहिँ के रहेछ? प्रमिला र सन्तोष बिच सम्बन्ध बिग्रिनुको खास कारण चाहिँ के रहेछ तपाईँले बुझेअनुसार, भिडियोहरू हेरेअनुसार होइन?
अब मैले बुझेअनुसार त हेर्नुहोस्, अब प्रमिला र सुरेशको भिडियो मात्र हेरेको हो होइन। अब उहाँले छोडेर जानुभयो, के कारण, अब भित्री कारण त पारिवारिक थाहा छैन होइन, हामीले चिनेको पनि छैन, जानेको पनि छैन। अब यही युट्युब र मिडियामा आएको भरमा भनेको हो, उहाँले अब छोडेर जानुभयो, कारण के हुनसक्छ? त्यो दिमाग, नकारात्मक दिमाग होइन। श्रीमान विदेश हुँदा अरू अझ त्यस्तो घटना त टन्नै छ नि त हाम्रो नेपालमा। अहिले पो यो युट्युब अब अहिले सञ्चारले गर्दाखेरि यो आयो होइन, सन्तोष र प्रमिलाको। यस्ता सन्तोष र प्रमिला त हाम्रै गाउँमा छ, तपाईँकै गाउँमा छ होइन, त्यो टन्नै छ त्यस्तो घटना। अब दिमागको कारण, दिमाग हो क्या, आफ्नो आफ्नो सोचाइ, त्यही हो, त्यो विकृति भनौँ न, कलियुग।
र अब हामी यो कुराकानीको पनि अन्ततिर छौँ र अन्तमा जसरी अब कमेन्टमा चाहिँ धेरैजनाले अब उसलाई चाहिँ खास गरी यो कानुन संशोधन गरेर भए पनि उसलाई चाहिँ ठुलो सजाय हुनुपर्छ प्रमिला र सुरेशलाई, किनभने उनीहरूले बहुविवाह गरे एउटा श्रीमती हुँदाहुँदै भन्ने कुरा छ होइन। तपाईँको भनाइ चाहिँ, माग चाहिँ के छ यो विषयमा, यो सजायको विषयमा चाहिँ?
मेरो माग चाहिँ नेपालमा कानुनले दिन्छ भने उनीहरू दुईजनालाई चाहिँ आजीवनै सजाय होस्, किनभने होइन त्यस्ता प्रमिला र सुरेश हजारौँ जन्मिन सक्छन्, भविष्यमा पनि जन्मिन्छन् र पहिला पनि जन्मिरहेका थिए होइन। तिनीहरूलाई निर्मूल पार्न होइन, घटनालाई घट्न नदिनका लागि आजीवन सजाय होस् जस्तो लाग्छ मलाई चाहिँ।
र एक हिसाबले जस्तो प्रमिलाले चाहिँ प्रहरी चौकीबाट सन्तोषजीलाई चाहिँ विदेश जानु अघि भेट्न बोलाउनु भएको रहेछ भन्नाले प्रत्यक्ष रूपमा भेट्न बोलाउनु भन्दा पनि त्यहाँ भेट्न गएका व्यक्तिहरूसँग चाहिँ उहाँले ज्वाइँ साहब खै भनेर भन्नुभएको रहेछ होइन। तर सन्तोषजीले चाहिँ नभेटेर जानुभयो होइन। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ, केही भेट्न आवश्यक थियो अथवा थिएन सन्तोषले?
हेर्नुहोस्, अब यत्तिका घटना घटाइसकेपछि प्रमिलाजीले होइन, अब सन्तोषजीले त्यहाँ भेट्नुको अर्थ के र प्रमिलाजीलाई चाहिँ लाज शरम चाहिँ अलिकति किन नभएको होइन? छोडेर अर्कोसित गइसकेर होइन, आफ्नो बच्चा बुच्ची श्रीमान छोडेर त्यत्रो बवाल भइसकेपछि होइन भेट्छु भन्ने हिम्मत कसरी गर्नुभयो? उहाँ त साह्रै ग्रेट मान्छे हुनुहुँदो रहेछ होइन। त्यो श्रीमानलाई बोलाउनुको अर्थ के र लाज अलिकति पनि हुँदैन उहाँलाई त्यो बोलाउनलाई भन्न चाहन्छु म चाहिँ।
भनेपछि प्रमिलाले जो गल्ती गरे नि त्यो माफी योग्य छैन।
छैन, 100% छैन।
ओके, अब हामी कार्यक्रमको अन्तमा छौँ र अन्तमा जसरी तपाईँले पछिल्लो समय अब मिडियामा युट्युबहरूमा बोलिसकेपछि सकारात्मक कमेन्टहरू बढी मात्रामा छन् होइन, त्यसैले अन्तमा चाहिँ यही विषयमा रहेर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हेर्नुहोस्, अब आफ्नो पारिवारिक होइन, अब यो घटनाले गर्दा धेरै परिवारमा होइन श्रीमान श्रीमती बिच अझ भनौँ होइन मिसअन्डरस्ट्यान्डिङ बढी भएको छ होइन। श्रीमानले श्रीमती शङ्का गर्ने, श्रीमतीले श्रीमान शङ्का गर्ने। अब यहाँ दोषी त प्रमिला मात्र होइन नि त, सुरेश पनि त हो नि। सुरेश एउटा श्रीमान हो होइन, प्रमिला एउटा श्रीमती हो। त्यही भएर आफ्नो श्रीमान श्रीमती बिच नै होइन अलिकति केही टाढा अलिकति केही भयो भने मिसअन्डरस्ट्यान्डिङ पैदा भएर होइन डिभोर्ससम्म हुन सक्ने यो यस्तै घटनाहरूले गर्दाखेरि हुन्छ। त्यही भएर होइन आफ्नो परिवारभित्र चाहिँ होइन आफ्नो श्रीमान श्रीमती बिच चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ बनाएर राख्नुहोस् होइन, एकअर्काको भावना बुझ्ने गर्नुहोस्, त्यही भन्न चाहन्छु।
र जाँदा जाँदै जस्तो प्रमिलाले चाहिँ अब मेरो अन्तिम विकल्प भनेको म बाहिर निस्केँ भने चाहिँ मेरो अन्तिम विकल्प भनेको म मर्नु नै हो, किनभने म मर्नु र बाँच्नुको अब आधारै छैन, किनभने मेरो सर्वस्व सकिसक्यो भन्ने किसिमको उहाँले सन्देश पठाउनु भएको रहेछ। अब तपाईँले पनि तपाईँ लगायत अरू वक्ताहरू जो बोल्नुहुन्छ समसामयिक विषयमा, उहाँहरूले पनि प्रमिलामाथि एकहोरो आक्रमण गरिरहँदा यदि प्रमिलाले एनी केस कुनै कारणवश आत्महत्या गर्नुभयो भने त्यसको प्रत्यक्ष असर त अलिकति जस अपजस त तपाईँले पनि लिनुपर्छ होला नि,
हेर्नुहोस्, अब उहाँले आत्महत्या गर्नु र नगर्नुको, बाँच्नु र मर्नुको कुनै अर्थ छैन भनेर मैले भनिसकेँ। उहाँले गर्नुसम्म गरिसक्नु भयो होइन, हुनुसम्म भइसक्यो। अब मान्छेलाई बेइज्जती भएर होइन, अब त्यो उहाँले आत्महत्या गर्नुभयो भने उहाँको कमजोरी हो, हाम्रो होइन। किनभने हामीले त्यत्तिकै उहाँलाई आरोप लगाएको पनि होइन, होइन कसैको बदनाम होस् गरौँ भनेर त्यो चाहेको पनि होइन। दुनियाँले उ गरे, उहाँले त आफैले गल्ती गर्नु भएर उहाँको त्यहाँको सजाय पाउनु भएको, त्यही भएर हामीलाई लाग्दैन पनि र उहाँले गर्नुभयो भने केही फरक पनि पर्दैन।
फरक पर्दैन।
पर्दैन।
यदि प्रमिला छुट्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? तपाईँ चितवन जान सक्नुहुन्छ?
हेर्नुहोस्, अब हामी बालबच्चालाई भेट्न त चितवन जाने भनिरहेका छौँ होइन। अब हाम्रो नेपालको कानुन होइन धरौटीमा छुटाइदिन्छ होइन। हाम्रो प्रशासनै अलिक फितलो छ। अब त्यो विषयमा त अब हामीले के गर्नु, हामीले त्यहाँ बोल्ने मात्र हो होइन, हामी कानुनको प्रशासनको व्यक्ति त होइन, अब के गर्न सकिन्छ र?
हस्, thank you so much तपाईँ।
Thank you.